नमस्कार साथीहरू, शिक्षक लाइसेन्स तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। अहिलेसम्म तपाईहरुको दुई तीनवटा हेर्नुस्, लाइसेन्समा तीनटा आइक्यू मात्र सोध्छ, जसमध्ये सिरिज पनि एउटा सधैँ सोध्छ, पढाइ नै दिए, म्याट्रिक्स सधैँ सोध्छ, पढाइ नै दिए। अब तपाईको के भन्छ समूहमा नमिल्ने त्यो पनि पढाइ नदिए क्लासिफिकेसन। अबको चाहिँ एउटा टपिक लेख्न गइराखेको छु, त्यो टपिक सर साउन्ड आउँदैन, साउन्ड किन गएन त, गइरहेछ। अबको एउटा टपिक लेख्न गइरहेको छु, त्यसमा हुन चार पाँचवटा टपिक लेख्छु तर क्वेश्चन एउटै सोध्छ र आज र भोलिमा गएर त्यो टपिक सक्छ। हेर्नुहोस्, अबको हाम्रो टपिक हुन्छ अर्को कलर लाग्यो, ratio, proportion, decimal, fraction, percentage and profit and loss. यति टपिक लेखे, यानि कि 1 2 3 4 5 6 7। अब यो सबै टपिकबाट एउटै क्वेश्चन सोध्छ, वान क्वेश्चन, एउटा क्वेश्चन। सर साउन्डमा के भए? साउन्ड त ठिकै छ, यहाँ हाम्रो निर साउन्ड ठिक छ। अब सुनम, यसमा आज र भोलिमा यो टपिक हामी सकामला र यसमा कुनै एउटा क्वेश्चन जम्मा सोध्छौँ। टाइप 1 टाइप वाइज गरिदिरहेको छु। यदि 2a equal to 3b equal to 4c भए a is to b is to c को मान कति हुन्छ? ल त हेरौँ साथी, यहाँ a b र c को is to को मान सोधेछ। अब हेर्नु सबजना, a को मान निकाल्नु छ भने a को भ्यालुलाई यसरी छोपिदिनुहोस् त बाँकी गुणा भइहाल्छ या 3 र 4 मा, त 3 चौको 12 भइहाल्छ। b को भ्यालु निकाल्नु छ, b लाई छोपिदिनुहोस्, गुणा भइहाल्छ यसरी 4 दुना 8। c को भ्यालु निकाल्नु छ, c लाई छोपिदिनुहोस् यसरी, गुणा भइहाल्छ 3 दुना 6। त यही रेसियो हुन सक्छ वा कसैले भन्छ यसमा 2ले अझ भाग जान सक्छ सर, यसलाई 6 is to 4 is to 3 लेख्छु। अप्सनमा यो पनि दिन सक्छ, यो पनि दिन सक्छ। जसको भ्यालु निकाल्नु छ त्यसमा गुणा गर्ने। ए को भ्यालु निकाल्नु छ, ए लाई छोपिदिनुहोस्, बाँकी दुईटामा गुणा, 3 चौको 12। बी लाई निकाल्नु छ, बी लाई छोपिदिनुहोस्, 4 दुना 8। सी लाई निकाल्नु छ, सी लाई छोपिदिनुहोस्, 3 दुना 6। 2 नम्बर यसरी भन्छ, यदि A by B is equal to 3 by 2, comma B by C is equal to 4 by 5 भए A is to B is to C को मान कति हुन्छ? त हेर्नु त यहाँ ए बी सी को सबजना हेर्नुहोस्, यहाँ ए को मान 2 दिएको छ, बी को सरी 3 दिएको छ, बी को मान 2। त लेखिदिनुहोस् ए को मान 3, बी को मान 2। फेरि यहाँ आउनुहुन्छ त बी को मान 4 दिएछ, सी को मान 5। त बी को यो रोमा आउँछ, त बी को मान यहाँ 4 हुँदा सी को मान यसको साथमा 5 दिएछ। यसरी लेख्न सक्नुहुन्छ। अब के छ सुन्नुहोस्, यो 2 यहाँ लेख्न सक्छौँ र यहाँ खाली भएको ठाउँमा यो 4 यहाँ पनि लेख्न सक्छौँ। यसरी गरिन्छ खाली ठाउँमा। त्यसपछि गुणा यसरी गरिन्छ, 4 तिहाई 12, 4 दुना 8, 5 दुना 10। त यही एन्सर हुन सक्छ। या यसैमा 2ले भाग गरेर भन्नुहुन्छ सर 6 is to 4 is to 5, यो पनि हुन्छ। ल 3 नम्बर यसरी सोध्छ, यदि 2a बराबर 3b, 5b बराबर 6c भए, पानी सर भन्नु, A is to B is to C को मान कति हुन्छ? त हेर्नुस् यहाँ ए एस, यहाँ यसरी बुझ्ने कि ए को मान 3 हो आ बी को मान 2 हो, त ए को मान 3 आ बी को मान 2। यहाँ त्यस्तै बुझ्ने, बी को मान 6 हो र सी को मान 5 हो, त बी को मान 6 यहाँ लेख्नुहोस् आ सी को मान 5 यहाँ लेख्नुहोस्। भर्खर सिकाए यसलाई यहाँ लाउन सकिन्छ आ यसलाई यता लान सकिन्छ। 6 तिरका 18, 6 दुना 12, 5 दुना 10। अब यसलाई पनि तोड्न सकिन्छ, 2ले भाग गर्न सकिन्छ। 9 गुणा 6 गुणा 5। ल स्क्रिनसट लिइहाल्नु, स्क्रिनसट लिइहाल्नु। 4 नम्बरमा यसरी सोध्छ, 10 30 एक्स र 120 समानुपातमा भए एक्स को मान कति हुन्छ? हेर्नुहोस्, समानुपातको मतलब यो बुझ्नु होला नि, चारवटा भ्यालु दिएको छ यो, त यसको फर्मुला नै हुन्छ। First by second is equal to third by four. First value 10 छ, सेकेन्ड भ्यालु 30 छ, एक्स थर्ड भ्यालु छ, फोर्थ भ्यालु 120 छ।
10 तिहाई 30, 1/3 भयो। फेरि यो 3ले यसमा गुणा गर्नुहुन्छ, 30 चौको 120, 40 गुणा 1 40, यानि कि एक्स को मान 40। याद यो राख्ने, समानुपातको मतलब यो हुन्छ। यसरी पनि दिन सक्छ, 4x र 9 समानुपातमा भए x को मान कति हुन्छ? त यहाँ तीनवटा दिएछ, त तीनवटा दिएको केसमा first by second, second by third, यहाँ सेकेन्ड सेकेन्ड भइहाल्छ रिपिट। त 4 by x, x by 9, cross multiplication हुन्छ। 9 चौको 36 बराबर एक्स स्क्वायर, त एक्स को मान निकाल्नुहुन्छ त रुट अन्डर 36, 36 को रुट 6 हुन्छ। यो स्क्वायर ट्रायंगल गरिरहेको छु र साउन्ड किन गइराखेको छैन र? यहाँ त साउन्ड क्लियर छ, साउन्ड आएन। यहाँ साउन्ड क्लियर छ, हाम्रो टेक्निकल यहाँ प्रब्लम छैन। सुन्नुहुन्छ कि नै सर? कति बेलादेखि केही पनि बुझ्नु भएन। ए अरूजना कमेन्ट गर्नु, साउन्ड गयो कि गएन? यहाँ हाम्रो टेक्निकल एरर छैन। पृथ्वीजीले भन्नुभएछ आउँछ साउन्ड, गएछ त साउन्ड, तपाईँको मोबाइलको साउन्ड हरायो होला, आइराखेको छ साउन्ड। ल ठिक छ, हरेक टाइपको एउटा एउटा गराइरहेको छु। 6 नम्बर ट्रायंगलको सिकाइदिएछु, भिडियो हेर्नु होला। ट्रायंगलको त्यत्रो क्वेश्चन गरे, 15-20 सालले लोकसभामा सोधेको सबै क्वेश्चन गरेछु, हेर्नु होला। ए तपाईँहरूमा ट्रायंगल गरेको छैन, तपाईँहरूमा ट्रायंगल छँदै छैन, लाइसेन्समा छैन, लाइसेन्समा छैन। भर्खर त्यो सुबा खरिदारको पनि पढाउँछु नि 8 बजेबाट। तपाईँहरूमा ट्रायंगल छँदै छैन, किन गराउनु पर्यो र? जे सोध्छ त्यो गराउँछु कि जे छैन सिलेबसमा त्यो? ल अब सुन्नुहोस्, अब अर्को टाइपको के सोध्छ यसरी कि A comma B comma C र डी को आम्दानीको अनुपात 2:3:4:5 छ। यदि डी को आम्दानी ए भन्दा रु 6000 ले बढे छ भने सी को आम्दानी कति हुन्छ? अब सुन्नु साथीहरू, अनुपातवाला क्वेश्चनमा के गर्नु होला तपाईँहरू?
एक यो यहाँ फर्स्ट अनुपात जुन दिन्छ नि त्यसैमा एक्स मानिन्छ। भन्न खोजेको ए को भ्यालु 2x, be को भ्यालु 3x, C को भ्यालु 4x र डी को भ्यालु 5x। अब एउटा कुरा मेरो बुझिहाल्नुहोस्, यहाँ बढी भन्नुहोस्, कमी भन्नुहोस्, फरक भन्नुहोस्, अन्तर भन्नुहोस्, यसमध्ये जुन वर्ड देओस् सबैको मतलब हुन्छ ठुलो माइनस सानो भ्यालुमा। र यदि योगफल भन्छ भने सबैको जोडफल, योगफल मतलब जोड हुन्छ। मेरो क्वेश्चनमा के भनेको छ कि डी को आम्दानी ए भन्दा 6000 ले बढी छ। भन्न खोजेको डी को भ्यालु 5x, ए को भ्यालु 2x। यसको अन्तर भन्नुहोस्, फरक भन्नुहोस्, बढी भन्नुहोस्, ठुलो माइनस सानो, त 5x ठुलो छ, 2x सानो छ र यसको भ्यालु 6000 दिएछ। यसको अर्थ 3x को भ्यालु 6000 त x को भ्यालु 3 दुना 6 2000, यहाँ 2000 ले कट्छ त x को भ्यालु नै 2000 आयो। त्यसपछि तपाईलाई कसको सोधेको छ? C को भ्यालु, त C को भ्यालु त 4x छ, त C बराबर 4x निकाल्ने। 4x को भ्यालु भर्खर 2000 आयो त 4 दुना 8000 हुन्छ। फेरि एकचोटि भनिदिनुहोस्, ठिक छ, सुन्नुहोस्। ABCD को आम्दानीको अनुपात त्यति भन्छ त जति भन्छ त्यसमा x मानिहाल्ने। 2 छ त 2x, 3 छ त 3x, 4 छ त 4x, 5 छ भने 5x। अब के भनेछ? डी को आम्दानी ए भन्दा 6000 ले यहाँ बढी भन्नुहोस्, कमी भन्नुहोस्, फरक भन्नुहोस्, अन्तर भन्नुहोस्, सबैको मतलब हुन्छ ठुलो माइनस सानो। त डी को आम्दानी 5 छ, ए को 2x, यसको अर्थ 2x minus 5, 5x minus 2x, बढी 5 हो नि, 5x बाट 2x घटाएर भ्यालु 6000 दिएछ त 3x को भ्यालु 6000 त एउटा x को भ्यालु 2000, x को भ्यालु आउँछ। मेरो सोधेछ C को आम्दानी, त C को आम्दानी त 4x हो नि, किनभने उनीहरूको आम्दानी 2x, 3x, 4x र 5x हो, त 4x को भ्यालु निकालिदिए। ल अब अर्को, यदि दुई सङ्ख्याहरूको अनुपात 3:4 छ, दुवैमा 5 जोड्दा नयाँ अनुपात 7:9 हुन्छ भन्ने ती सङ्ख्याहरू के के हुन्? ल हेरौँ साथीहरू, सङ्ख्या भन्नुहोस् या जे भन्नुहोस्, यहाँ सुरुको अनुपातमा जहिले पनि x मानिन्छ। त यसको अर्थ दुईवटा सङ्ख्या 3x र 4x हुन्। यसलाई अनुपातमा म 3x by 4x लेख्न सक्छु। के भनेको छ कि दुवैमा 5 जोड्दा, यानि कि यसमा पनि प्लस 5, यसमा पनि प्लस 5। यदि घटाउँदा भन्थ्यो, यहाँ घटाउँदा भन्थ्यो भने यहाँ पनि माइनस, यहाँ पनि माइनस गर्थे।
तर जोड्दा भन्छ भने प्लस गर्ने, घटाउँदा भन्छ भने माइनस भन्ने। आज जहिले पनि यसको बराबर नयाँ अनुपात हुन्छ। नयाँ अनुपात 7:9। क्रस मल्टिप्लिकेसन गरेर सोल्भ गरिदिनु। हेर्नुहोस्, 9 तिरका 27 एक्स प्लस 9 पच्चा 45 बराबर 7 चौको 28 एक्स प्लस 7 पच्चा 35। सोल्भ गर्नुहोस्। हेर्नुहोस्, 45बाट यता 35 ल्याएर घटाइदिनुहोस्, यता 28 एक्सबाट 27 एक्स यता गएर घटाइदिनुहोस्, त 10 बराबर एक्स, एक्सको मान 10 आयो। तर मलाई सोधेछ ती सङ्ख्या, त हेर्नुहोस् ती सङ्ख्या त जहिले पनि सुरुवाला भइलो हुन्छ, त यहाँ लेखिदिइरहेको छु, एउटा 3x निकाल्नु, एउटा 4x निकाल्नु। एक्सको मान 10 आएछ त 30 हुन्छ, यहाँ 10 आएछ भने 40 हुन्छ, यानि कि ती सङ्ख्या 10 र 40 हो। ल स्क्रिनसट गर्दै जानुहोस्। यसरी भन्छ, 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात 3:2 छ। कति लिटर पानी मिसाउँदा दुध र पानीको नयाँ अनुपात 2:3 हुन्छ। ल हेर्नु, तपाईको 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात कति छ? 3:2। त अनुपातमा जहिला पनि पहिलो अनुपातमा एक्स मानिन्छ। यसको अर्थ दुध छ 3x र पानी छ 2x। 60 litre total छ। यसको अर्थ त्यो 60 लिटर भनेको यही हो कि होइन? 3x र 2x को भ्यालु 60 लिटर हो, यानि कि 60 बराबर 5x, x बराबर 12 लिटर। त यसको अर्थ तपाईँ यो सोच्नुहोस् त, मिल्क दुध भनेको पहिलो 3x, यानि कि 3 गुणा 12 36 लिटर दुध छ। वाटर पानी कति छ? 2x, त 2 गुणा 12। भन्न खोजेको त्यो 60 लिटरमा 36 लिटर दुध छ, 24 लिटर पानी छ। अब जहिले पनि दुध र पानीको नयाँ अनुपात के भनेको छ? 2:3। त पहिला अहिले दुध कति छ? अहिले दुध 36, अहिले पानी कति? 24 हो। अब यहाँ एउटा कुरा बुझ्नु पर्ने छ। गाउँघरमा यो एउटा शब्द सुन्नुभयो होला कि आउन देऊ फल्नालाई मैले दुधको दुध र पानीको पानी गराइदिन्छु। भन्न खोजेको के? सत्यको कुरा गर्ने खोजेको कि दुध जहिले दुध हुन्छ, पानी जहिले पानी रहन्छ। यानि कि यहाँ तपाईँलाई क्वेश्चनमा त पानी जोड्ने कुरा गरेको छ नि त पानी जोड्नुहोस्, यानि कि दुधमा नजोड्ने पानीमा जोड्ने। त मानिहाल्ने पी लिटर पानी थपे मैले, पी लिटर पानी थपे, त्यहीँ थप्दा नयाँ अनुपात 2:3 छ। अब क्रस मल्टिप्लिकेसन गरेर सोल्भ गरिहाल्छु। त सोल्भ गर्छु त के हुन्छ? 36 तिर्का 108 बराबर 24 दुना 48 प्लस 2p। यो गएर यता घटाउँछु 60, 60 बराबर 2p, यानि कि पी बराबर 30 लिटर, यानि कि 30 लिटर पानी थपिदिन्छु भने अनुपात 2:3 भइहाल्छ। स्क्रिनसट गरिहाल्नु। अब सुनौँ, अब के भन्छ? यसरी भन्छ 4/5, 11/13, 17/21, 30/35, 41/47 लाई सानोदेखि ठुलोको क्रममा मिलाएर लेख्नुहोस्। सुनौँ त पहिला यो कुरा थाहा हुनुपर्छ। भिन्न भनेको अंश बाई हर हो। माथिको भ्यालुलाई अंश भन्छ, तलको भ्यालुलाई हर भन्छ। यो भएपछि यसलाई म मेटाउँछु मात्र। अब सुनौँ, क्वेश्चन छ यो, क्वेश्चन छ 4/5, 11/13, 17/21, 30/35, 41/47। अब यसलाई सानोदेखि ठुलोको क्रममा मिलाउनु छ। त सुन्नुहोस्, माथि जे दिएछ त्यहीँ लेख्ने, अंशलाई जस्ताको त्यस्ता। यसमा 4 छ, यसमा 11 छ, यसमा 17 छ, यसमा 30 छ, यसमा 41 छ। गर्ने के? अब तलको भ्यालुबाट माथिको भ्यालु घटाइदिनुहोस्। 5बाट 4 घटाउनुहुन्छ त 1 हुन्छ, 13बाट 11 घटाउनुहुन्छ त 2 हुन्छ, 21बाट 17 घटाउनुहुन्छ त 17 4 21 4 हुन्छ, 35बाट 30 घटाउनुहुन्छ 5 हुन्छ, 47बाट 41 घटाउनुहुन्छ 6 हुन्छ। अब भाग गर्नुहोस्, 4मा 1ले भाग गर्नुहुन्छ 4 हुन्छ, 11मा 2ले भाग गर्नुहुन्छ 5.5 हुन्छ, 16मा 4.25, यो 6, यो भनेको 7 6 42, 6 6 1 36, 6 पोइन्ट, अब 36 भयो त यहाँ बाँकी के 5 50, 5.6.8 समथिङ आउँछ। पोइन्टको यता पुरै लेख्नु जरुरी छैन, 6 पोइन्ट समथिङ जान्छ। अब यसबाट के थाहा पाउनुभयो? सबैभन्दा सानो भैलु 4 हो, त 4 को माथि जे छ त्यहीँ भैलु सबभन्दा सानो भयो 4/5। 4 भन्दा अलिकति ठुलो भैलु भनेको यो 4.25 हो, यसको अर्थ यो भन्दा ठुलो यो वाला भैलु हो। 4 पोइन्ट समथिङ भन्दा ठुलो यहाँ 5.5 हो, 5.5 मतलब 11/13। 5.5 भन्दा पनि ठुलो 6 रहेको छ, 6 भनेको यो भैलु हो 30/35। त्यसपछि सबभन्दा ठुलो यो हो, यानि कि 41 बाई। त मान्नुस् क्वेश्चनले सोधियो सबभन्दा सानो, सबभन्दा सानो यो सबैभन्दा सानो, त्यस्तो सोध्न पनि सक्छ। सबैभन्दा ठुलो कुन? सबैभन्दा ठुलो यो।
बीचको भ्यालु कुन त? बीचको भ्यालु यो, क्रम भनिदियो भने यो। ल बुझ्नु भएको छैन भने भन्नुहोस्, फेरि एकचोटि रिपिट गरिदिन्छु। भेटाउँ, हेर्नु एकचोटि भनिदिइरहेको छु। माथि जे दिएछ त्यहीँ लेखिदिने। 4 छ, यसमा 11 छ, 17 छ, 30 छ, 41 छ। तल के गरिदिने, भागा केले गर्ने, तलको भ्यालुबाट माथिको भ्यालु घटाएर भाग गर्ने। भाग गर्दा यहाँ हेर्ने, अब सबभन्दा सानो 4 थियो त यसको माथिवाला भ्यालु सबभन्दा सानो, त्यसपछि 4 पोइन्ट यो थियो त यसको माथिवाला भ्यालु, यही गर्दै गर्दै क्रम मिलाइदिने। बुझ्यो भने ठिक छ। ल ल यहाँ अब क्वेश्चन लेखिरहेको छु, सुन्नुहोस्। 800को 10% कति हुन्छ? 10,000को 20%को 15% कति हुन्छ? 20,000को 30%को 10%को 1/4 कति हुन्छ? 14 नम्बर, 4,000को यो भइसकेको छ यो प्याटर्न। 100बाट एउटा एउटा राखिरहेको छु, यसरी सोध्न सक्छ। कतिको 30% 240 हुन्छ? ल पहिला यति हेरौँ, सुनम। ब्लूवाला कुन हो? त्यो हो। पहिला यो बुझ्नुहोस् कहाँ आइरहेछ त्यो। को को मतलब गुणा, को को मतलब गुणा, ठिक छ। को को मतलब गुणा बुझ्ने त हेर्नुहोस् त, 800, यहाँ को को मतलब गुणा, 10%लाई मैले 10 बाई 100 लेख्न मिल्छ। कति हुन्छ? अब यसलाई सोल्भ गरिदिनुहोस्। दुईटा जिरोले दुईटा जिरो, 8 गुणा 10 80 हुन्छ। त्यस्तै यहाँ 10,000 को को मतलब गुणा, 20%को मतलब 20 बाई 100, फेरि को फेरि गुणा 10 15% 15 बाई 100, 4 2 2 4 जिरोले 4 जिरो, 20 गुणा 15, 15 दुना 30, 300। यहाँ हेर्नुहोस्, 20,000को 30% को 10% को 1/4 मतलब 1/4, आधीको मतलब 1/2, 1/3को मतलब 1/3, त यसको 1/4, यो चारबाट जिरोले चारबाट जिरो। अब हुन्छ के हेर्नुहोस्, 30 दुना 60, 60 इन्टु 10, 600 भागा 4, यानि कि 15 चौको 60, 150। यहाँ सुरुमा कति लागिहालेछ त? एक्स इन्टु 30% बराबर 240। यसको मतलब भयो एक्स गुणा 240 बाई 20। आयो 30, यहाँ 30 एक्स छ नि त, इन्टु एक्स छ नि, एक्स गुणा 30 त 30 एक्स, यो 30ले यसमा भाग गर्नु 8, 800 हुन्छ। स्क्रिनसट लिनु होला। ल यसरी दिन्छ। अब 20लाई 25 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? 25लाई 20 बनाउँदा कति प्रतिशतले कमी हुन्छ? कमी कमी भन्नुहोस्, ह्रास भन्नुहोस्, कटौती भन्नुहोस्, एउटै कुरा हो। त सुनम, चाहे त्यो वृद्धि प्रतिशत भन्नुहोस् या कमी प्रतिशत भन्नुहोस् या कटौती भन्नुहोस् या ह्रास भन्नुहोस्, सबैको मतलब एउटै हुन्छ। फर्मुला फरक बाई सुरुको भ्यालु इन्टु 100%। फर्मुला जहिले पनि यही हुन्छ, जे भन्नुहोस्। त यो कतिको फरक छ? फरक मतलब ठुलो माइनस सानो, यहाँ यो पनि लेखिदिइरहेको छु। फरक मतलब ठुलो माइनस सानो। कतिको फरक छ? 5को। सुरुको भ्यालु यो हो त 5 बाई 20 इन्टु 100%, 20 25 100, 5 25%। यहाँ एन्सर कति आइहाल्छ? फरक त 5को छ तर सुरुको भ्यालु 25 छ। 5 25 20 25 100, त यहाँ 20% आउँछ। 17 18 यसरी दिन्छ। एउटा आयतको लम्बाइलाई 10%ले वृद्धि र चौडाइलाई 20% वृद्धि गरियो भने क्षेत्रफलमा के असर पर्छ? हेर्नुस्, पहिलो भैलुलाई लम्बाइ हो, यो पहिलो भैलु, पहिलो भैलुलाई ए ले लेखिन्छ त यो 10% दिएको छ। वृद्धिको मतलब प्लसमा लेख्ने, ह्रास भन्थ्यो भने माइनसमा लेखिन्थ्यो भैलुलाई। चौडाइलाई 20%ले वृद्धि, यानि कि दोस्रो भैलु हो, बीलाई 20%। जहिले पनि पहिलो भैलुलाई एले इन्डिकेट गरिन्छ, 10% दिएछ। दोस्रो भैलु यानि कि चौडाइ 20% दिएछ। क्षेत्रफल फर्मुला एउटै हुन्छ, याद गरिहाल्नु होला। A plus B plus A गुणा बी बाई 100। ए को भ्यालु 10%, बी 20%, यहीँ भ्यालुलाई यहाँ गुणा गरेर लेख्नुहुन्छ। 30 त यहीँ भयो, यो जिरोले यो जिरो, यो जिरोले दुका दु, यानि कि 32%ले वृद्धि। पोजिटिभ एन्सर आयो वृद्धि, नेगेटिभ एन्सर आयो ह्रास कमी, यानि कि 32%ले क्षेत्रफलमा वृद्धि। ए को तलब बी को भन्दा 20%ले बढी छ भने बी को तलब ए भन्दा कति प्रतिशतले कम छ? ए को तलब बी को भन्दा 20%ले कम छ भने बी को तलब ए भन्दा कति प्रतिशतले छ? ल हेर्नुस् त क्वेश्चन पहिला हेर्नु, यहाँ बढी भन्छ भने यहाँ कम भन्छ, या यहाँ कम भन्छ भने यहाँ बढी भन्छ। त जहिले पनि सुरुको भ्यालुले डिटरमाइन गर्छ। त फर्मुला सुन्नुहोस्, यदि यहाँ बढी भनेछ भने फर्मुला भइहाल्छ यो गिभन इन्टु 100 बाई 100। बढी भन्छ भने यहाँ प्लस गिभन, एक कमी सुरुमा भनेछ भने फर्मुला के भइहाल्छ? Given into 100 by 100 minus given. यहीँ फरक पर्छ।
कम भन्छ भने माइनस हुन्छ, बढी भन्छ भने प्लस। त यहाँ सुरुको भ्यालुमा डिपेन्ड गर्छ। गिभन भनेको यो भ्यालु हो, 20% यिनीहरू हो। ल त गिभन यसमा के भइहाल्छ, 20 दिएछ गिभन, 20 इन्टु 100 बाई 100मा 20, गिभन त 20 छ नि, 100 त फर्मुलाको हो। त यो 20 गुणा 100 बाई 120, 20 छक 20 छ, 100मा 6ले भाग गर्नु 16.66, 7-8 चोटि सोधेको क्वेसन हो। ल यहाँ गर्नुहोस्, 20 गुणा 100 बाई 100 माइनस 20, 20 गुणा 100 बाई 20 चौको 80, 25 चौको 100, यसले काट्नुहोस् 25। स्क्रिनसट गर्नु। 45%लाई भिन्नमा बदल्नुहोस्। एउटा विद्यालयमा 500 विद्यार्थीहरूमध्ये 200 जना केटीहरू छन् भने कति प्रतिशत केटाहरू छन्? हेर्नु साथीहरू, भिन्नमा बदल्न एउटा अझ क्वेसन दिए, 1/4लाई प्रतिशतमा बदल्नुहोस्। त याद राख्नुहोस्, भिन्नमा बदल्न 100ले भाग गरिन्छ। जस्तै 45/100 भइहाल्छ 45%लाई। यसलाई म यसरी पनि लेख्न सक्छु, 9 पच्चा 45 अब 20 पच्चा 100, 5 5 क्यान्सिल, त 9/20 हुन्छ भिन्नमा। क्यालकुलेसन अर्को कलरले गरिदिउँ। ल हेरौँ, यहाँ 500 विद्यार्थी मध्ये के भइरहेछ यो, किन भएन? ल 500 विद्यार्थी मध्ये 200 केटी छन् त केटा कति? 300। यो हेर्नुहोस्, त केटा 300। हेर्नुहोस्, जस्तै केटा प्रतिशत निकाल्नु छ नि त माथि केटा हुन्छ तल विद्यार्थी हुन्छ, इन्टु 100। त 300 केटी छन् त यसको अर्थ केटा प्रतिशत निकाल्नु छ त केटा 300 विद्यार्थी 500 इन्टु 100, दुईटा जिरोले दुईटा जिरो, 6 पच्चे 30 र 6 गुणा 0 60, 60% केटा छन्। याद राख्नु होला, प्रतिशतमा बदल्नको लागि 100ले गुणा गरिन्छ, यानि कि 1/4 इन्टु 100, 100मा 4ले भाग गर्नुहोस् 25 हुन्छ। यो 22 नम्बर, यो 23 नम्बर। आजको लास्ट क्वेश्चन यही हो। आजको लास्ट क्वेश्चन यतिकै गराउँछु। एउटा समूहमा चिया मन पराउने 60%, कफी मन पराउने 50%, चिया र कफी दुवै मन पराउने 30% छन् भने चिया र कफी दुवै मन नपराउने कति प्रतिशत छन्? तपाईहरू यो फर्मुला पढ्नुभयो होला, number of U equal to number of A plus number of B minus, यो दुवै मन पराउने इन्टरसेक्सन हुन्छ र कुनै पनि मन नपराउने युनियनको कम्प्लिमेन्ट हुन्छ। त यो त जहिले पनि 100% हो। एउटा 60% चिया छ, 50% कफी छ, दुवै मन पराउने 30% छन्, आ कुनै मन नपराउने अब निकाल्नुहोस् कति प्रतिशत छन्। त 100% यो भयो, यो जोड्छु त 110 हुन्छ, 110बाट 30 घटाउँछु 80%, उता गएर घटाइदिन्छु 20%, यानि कि कुनै पनि मन नपराउने 20% रहेछ। अहिले तपाईहरूको 4-5वटा टपिक लेखे नि, त त्यसमा 24सम्म गएँ। आजको लागि यति, किनभने यो जति गराउँछु कुनै एउटा टाइपको यहाँबाट क्वेश्चन हुन्छ यो टपिकबाट, त भोलि गएर सक्छ, आज सक्दिनँ। फेरि मेरो 7-8 मिनट पछि उता सुब्बा खरिदारको क्लास स्टार्ट हुन्छ, 5 मिनट रेस्ट गर्छु। आजको लागि यति नै, गुड नाइट तपाईँहरूलाई। 8 बजेदेखि 9:30 फेरि सुब्बा खरिदारको छ। आजको लागि यति नै, गुड नाइट तपाईँहरूलाई।